Enter amount and press next to proceed.
Mobile, computer, ATM वा क्युआर कोड प्रयोग गरी इन्टरनेट मार्फत पैसाको कारोबार गर्न पाउने गरी बैंक तथा वित्तीय संस्थाले दिएको प्रणाली डिजिटल बैंकिङ हो, जसको प्रयोगले बैंक जानै नपरी पैसा पठाउन, प्राप्त गर्न, बिल तिर्न, ब्यालेन्स हेर्न सकिन्छ। Mobile banking, internet banking, QR भुक्तानी, एटिएम सेवा र डिजिटल वालेट सबै डिजिटल बैंकका माध्यमहरू हुन्।
डिजिटलको प्रयोग अहिले क्युआरको एक्सेप्टेन्स लगायतका अन्य डिजिटल उपकरणहरूको प्रयोग चाहिँ व्यापक चाहिँ रूपमा बढ्दै गइरहेको चाहिँ छ। यो त भयो प्रयोग र को कुराहरू होइन, तर यसको लागि एउटा डिजिटल इकोसिस्टम बनाउने कामहरू पनि सँगसँगै केही मात्रामा भइरहेका चाहिँ छन्।
डिजिटल बैंकिङ कारोबारले सबैभन्दा धेरै समयको बचत गर्छ भने यात्रा खर्च पनि घटाउँछ। बैंक तथा वित्तीय संस्थालाई गाउँ गाउँसम्म वित्तीय सेवा पुर्याउन सहज हुन्छ। यो भन्दा पनि महत्त्वपूर्ण कुरा कारोबारलाई पारदर्शी र सुरक्षित बनाउँछ। पैसा लिन दिन झन्झट हुने र पैसा बोकेर हिँड्नुपर्ने अवस्थाबाट मुक्ति हुने, हराउने वा चोरिने डर कम हुन्छ। तर डिजिटल बैंकिङका माध्यमहरूको प्रयोग गर्दा ध्यान दिइएन भने खाताबाटै रकम चोरी हुन सक्छ।
कसैले विभिन्न किसिमको स्किम्सहरूको विज्ञापन गर्छ, मेल पठाउँछ, अब त्यसलाई क्लिक गर्ने, अन गर्ने, त्यो मार्फत आफ्नो सूचना चोर्ने प्रवृत्ति पनि बढिराखेको छ। र अब यस प्रकारको ग्रिडको कारण, लोभको कारणले पनि अन्जानै भनौँ न, हामी आफूलाई एक्सपोज गर्ने र आफ्नो पैसो चोरी गराइराखेका छौँ।
डिजिटल माध्यमबाट हुने ठगीबाट जोगिन पासवर्ड, ओटिपी र पिनकोड जस्ता महत्त्वपूर्ण विवरण कसैलाई पनि दिनु हुँदैन। यस्तै अन्जान फोन कलबाट सावधान हुनुपर्ने, थाहै नभएको लिङ्क क्लिक गर्ने काम पनि गर्नु हुँदैन। डिजिटल कारोबार सुरक्षित रूपमा गर्न सक्दा यसले हाम्रो जीवनलाई सहज र आधुनिक त बनाउँछ नै, साथसाथै देशको अर्थतन्त्रमा पनि राम्रो फाइदा पुर्याउँछ। सही जानकारी, सचेत प्रयोग र सुरक्षा अपनाउन सके डिजिटल बैंकिङ महत्त्वपूर्ण भरोसायोग्य माध्यम बन्न सक्छ।